कोही पनि मान्छे दुखी हुन चाहँदैनन्। कोही पनि मान्छे दुखी हुन चाहँदैनन् र सबै मान्छेको प्रयास जिन्दगीभर सुखी हुने प्रयास हो। कसैको सुख खानामा हुन्छ, कसैको सुख गानामा हुन्छ, कसैको सुख किताबको पाना पानामा हुन्छ, पढेर सुखी हुन्छ, कसैको सुख नानामा, कसैको सुख छानामा हुन्छ फेरि। तर एउटा गजबको कुरा, यो सुखको खोज जुन गरिरहेका छौँ हामीले जिन्दगीभर, आइरोनिकल्ली व्यङ्ग्यात्मक रूपमा यो सुखको खोज नै दुःखको कारण। Can you imagine? Ironically यो सुखको खोजले नै हामीलाई बढी दुखी बनाइदिएको छ। कहाँनिर हामी चुक्यौँ? पहिलो कुरा, सुखको खोजले हामीलाई अन्ततः दुःखमा पुर्याएको हो होइन? सबैलाई बोध छ यो। जति हामी सुख खोज्छौँ त्यति हामी कसिँदै जान्छौँ। त्यो बोध हामीलाई बेला बेला हुन्छ, तर मसानी बैराग जस्तै त्यही बेला मात्रै हुन्छ, अघि पछि हुँदैन। कहाँनिर हामी चुक्यौँ भन्नाले हामीले जिन्दगीलाई बुझेनौँ, हामीले जगतलाई मात्रै बुझ्न खोज्यौँ। पैसा बाहिर छ, पत्नी बाहिर छ, यात्रा बाहिर छ, सबै कुरा बाहिर देख्छौँ। अनि त्यो कुरा प्राप्त भएपछि खुसी होला भन्ने भ्रम हुन्छ। रियालिटी के हो भने खुसी भनेको तपाईँ भित्रको केमिकलको एक्टिभेसन हो। के को एक्टिभेसन हो? जस्तै endorphins, dopamine, serotonin, oxytocin, even testosterone, यी हर्मोन्सहरू, यी न्युरोट्रान्समिटर्सहरू, यी न्युरोपेप्टाइड्सहरू, यिनीहरू एक्टिभेट भयो भने मात्रै तपाईँ खुसी हुने हो। यिनीहरू एक्टिभेट भएन भने दरिद्र मान्छे अरबपति भए पनि दुखी हुन्छ, अशिक्षित मान्छे शिक्षित भए पनि दुखी हुन्छ, अविवाहित विवाहित भए पनि दुखी हुन्छ। किनकि सुखको लागि विवाह चाहिने होइन, सुखको लागि धन चाहिने होइन, सुखको लागि यो बाहिरका केही चिज चाहिने होइन। सुखको लागि चाहिने यहाँभित्रको केमिकलको एक्टिभेसन हो। यो कुरा हामीलाई थाहा नहोला, तर डिप्रेसन भएका मान्छे क्लियर छन् त्यसमा। किन भन्नाले उसँग सबै हुन्छ, एउटा चिज हुँदैन, त्यो के? सुख हुँदैन, खुसी हुँदैन। किन भन्नाले सुख किन भएन? धन छ, पत्नी छ, पति छ, सबै कुरा छ, तर ऊ डिप्रेस भएर बसिरहेको हुन्छ। किन त भन्नाले उसको केमिकल जसले उसलाई चाहिँ खुसी बनाउने त्यो एक्टिभेट छैन, त्यो डिएक्टिभेट भएर बसेछ। जस्तै उदाहरणको लागि सेरोटोनिन, राइट? त्यो डिप्रेसन भएका मान्छे मात्रै बुद्धिमान देखियो क्या, अलि जागरुक मान्छे भनौँ कि क्या हो त्यसलाई, डिप्रेसनै हुनुपर्ने। अब यति बुझ्नलाई डिप्रेसन हुनुपर्ने, हेर्नुहोस् त। नत्र भने त जिन्दगीभर हामी खालि घटनामा, वस्तुमा, त्यसको नियन्त्रणमा, त्यही खोजमा लागिरहेका हुन्छ जिन्दगीभर। तर त्यो सुख तपाईँले खोज्नु भएको आनन्द, त्यो शान्ति कहाँ छ त भन्नाले केमिकलमा छ। नाउ यति कुरा हामीले धेरैपल्ट भन्यौँ, अहिले पनि भनिरहेका छौँ। पहिलो कुरो यति त ज्ञान हुनु पर्यो हामीलाई, र सुख र दुःख दुवै केमिकल हो। त्यसकारण सुख र दुःख संसारबाट आउने होइन, मेरै केमिकलबाट आउने हो। यो केमिकलमाथिको मेरो नियन्त्रण हुनु पर्यो। सुखी हुनुको लागि यो केमिकलमाथिको मेरो नियन्त्रण हुनु पर्यो। बे गरौँ नगरौँ, स्कुल जाउँ नजाउँ, पैसा कमाउँ नकमाउँ, यात्रा गरौँ नगरौँ, त्यो सेकेन्डरी कुरा हो। मूल कुरा के हो त भन्नाले यो केमिकलमाथि मेरो नियन्त्रण छ छैन, That's it. त्यो केमिकलमाथि मेरो नियन्त्रण छ छैन। एकजना मान्छेलाई भ्रम परेछ, राजा प्रसेनजित महाराज एकदमै चाहिँ शान शौकत महल भएको दरबार, चारैतिर सेना, पहरा, 84 व्यञ्जन दिनको खाना भोजन, सबैले झुकेर मान्ने राजा प्रसेनजित, र अर्कोतिर उनकै समकालीन तथागत गौतम बुद्ध। को सुखी होला यी दुईमा? किनकि बाहिरबाट हेर्दा गौतम बुद्ध दिनदिनै भिक्षापात्र लिएर भिक्षा माग्न गइरहेका हुन्थे। भिक्षाम देही, नाङ्गो खुट्टा, है, नाङ्गो खुट्टा, रथ पनि छैन, सेना पनि छैन, त्यो त सबै छोडेर आएको। अनि हातमा एउटा भिक्षापात्र छ, हर दिन भिक्षा माग्न हिँड्छन्। भिक्षाम देही। उनलाई आज खायो अनि भोलि के खाने, जहिले पनि त्यसको खाँचो पर्ने। आज खायो भोलि फेरि गएर माग्नु पर्ने, आज खायो भोलि गएर फेरि माग्नु पर्ने। उतातिर राजा प्रसेनजित, कौशल नरेश, 7 पुस्ता खाएर पनि नसकिने सम्पत्तिको साथमा 84 व्यञ्जन दिनदिनै खाइरहेको छ, बिहान बेलुका खाएको हो कि भकुरिएको हो थाहा नै हुँदैन, किन यत्रो खाइरहेको छ। बेला बेला मान्छेलाई कन्फ्युजनमा पर्ने, राजा सुखी हो कि यो बुद्ध सुखी हो, यो राजा सुखी हुन्छ कि यी तपस्वीहरू सुखी हुन्छ? किनकि बाहिरबाट हेर्दा त झलमल्ल छ उता, यता त केही झलमल्ल छैन, सबै सादा छ। Can imagine it? भन्थे, बताइदिनु पर्यो, तपाईँ सुखी हो कि राजा सुखी हो? किन बुद्धले मुसुक्क हाँसेर भने, गएर राजालाई सोध्नु, केही नगरिकन एक दिन बस्न सक्छ तिम्रो राजा? गएर सोध्नु। एक हप्ता बस्न सक्छ तिम्रो राजा? एक महिना बस्न सक्छ? एक वर्ष बस्न सक्छ? केही नगरिकन चुपचाप। अनि यसको जवाफ दिन्छु। गएर राजालाई सोधियो, त्यही रोबदार मान्छे थियो। अनि राजाले भने, एक दिन, राजा नि हो, एक दिन एक घडी बस्न सक्दैन, केही हल्लिरहेछ अहिले, एक घडी त्यत्तिकै बस्न गाह्रो हुन्छ, केही नगरिकन। त्यो राजाको कुरा छोडौँ, अब प्रजामै आउँ। घरमा केही गर्नु परेन, झ्यालबाट पनि हेर्न पाइँदैन, टेलिभिजन खोल्न पाइँदैन, मोबाइल चल्न पाइँदैन, त्यतिकै बस्यो भने अनि भोक लाग्यो भने खान पाइन्छ, दिशा लाग्यो भने टोयलेट जान पाइन्छ, तर गर्न अरू केही पाइँदैन भन्यो भने तपाईँ खुसी हुन्छ कि दुःखी हुन्छ? यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ यार, तपाईँलाई कसैले हानेको पनि होइन, खानाको अभाव पनि होइन, हो, टोयलेटको अभाव पनि होइन, एभ्रिथिङ is there. आयो दुःख कहाँ आउँछ, दुःख कहाँ त्यो बेला? ल भन्नु मलाई। यसको मतलब दुःख अरूले दिने हो कि यहीँभित्र छ? That's it. त्यो खोज्नुपर्छ। खालि चाहिँ यहाँबाट दुःख सुरु हुन्छ, दोष चाहिँ बेचरा यसले अगाडि बस्ने मान्छेले मार पाउँछ, यसले जो जो अगाडि छ दुःखी भएपछि उसैलाई गाली गर्छ, छापडा हान्छ। यहाँबाट सुरु भइरहेछ। किनकि दुःखी बनाउनलाई त केही पनि गर्नु पर्दैन। अनि प्रसेनजितले त्यही भने, एक घडी पनि बस्न सक्दैन। अनि बुद्ध कहाँ गएर त्यही कुरालाई दोहोऱ्याए, भन्थे एक घडी पनि केही नगरिकन बस्न सक्दैन रे महाराज। हो, म एक घडी होइन, एक दिन होइन, एक हप्ता होइन, एक वर्ष होइन, पुरा जिन्दगी पनि केही नगरिकन खुसी हुन सक्छु, केही नगरिकन आनन्दित हुन सक्छु। अब तिमी नै भन सुखीको। तपाईँ सुखी मान्छेसँग बिहे गर्न चाहनुहुन्छ होइन? तपाईँको मापदण्ड के हुन्छ? गरगहना, धन, शिक्षा होइन? गलत हो। यो मापदण्डबाट बिहे गर्ने मान्छेहरू कहिल्यै खुसी भएनन्। म तपाईँलाई खुसिक्क भनिदिउँ कस्तोसँग बिहे गर्नुपर्छ, भनिदिउँ कि ठुलो स्वरमा भनौँ कि सानो स्वरमा भनौँ? बिहेको सिक्रेट, मान्छे चाहिँ सोलमेट खोज्छन् नि, सोलमेट जस्तो चिज हुन्छ हुँदैन मलाई थाहा छैन, तर गजबको जीवनसाथी बन्न सक्छ। एउटा सिम्पल कुरा, बिहे गर्नुको एउटा मापदण्ड के हुन्छ भन्नाले, प्रिय किन तिमी केही नगरिकन कोठामा कति मिनट बस्न सक्छ मलाई त्यो भन्नु। त्यो अनुसार केही नगरिकन जति लामो बस्ने एउटा चाहिँ टेन्डर आह्वान गर्नु, केटालाई पनि त्यही केटीलाई पनि त्यही टेन्डर आह्वान गर्नु। सबभन्दा लामो केही नगरिकन चुपचाप केही नगरिकन मतलब छटपट भएर होइन, दुखी पनि नभएर। फेरि छटपट भएर त जबरजस्ती त जो पनि बस्दैला। केही पनि दुखी नभइकन चाहिँ चुपचाप बस्न सक्ने, सबभन्दा लामो बस्न सक्ने मान्छेलाई आँखा चिम्लिएर चाहिँ स्वयम्वरको माला हालिदिए यो जन्म होइन 7 जन्मसम्म तपाईँको कन्टिन्युएसन हुने चान्स छ बिना झगडा। Can you imagine it? किनभने जो मान्छे आफैमा रमाउन सक्छ त्यो मान्छेले कसैलाई कहिल्यै पनि दोष लाउनै सक्दैन। एकछिन गम्भीर हुनुहोस् त। परिवारलाई त हामी माया गर्छौँ, तर त्यही परिवारलाई गाली गर्छौँ, कहिलेकाहीँ पिट्छौँ। कुन बेला गर्छौँ भन्नाले तपाईँको सिधा जवाफ के आउँछ भन्नाले होइन उनीहरूले गल्ती गर्यो भने होइन, उनीहरूले गल्ती गर्यो भने होइन। म 100% ठोकेर भन्छु। कति प्रतिशत रे ठोकेर भन्छु? उनीहरूले गल्ती गरेको बेलामा तपाईँले उनीहरूलाई गाली गर्ने होइन, तपाईँ रिसाएको बेलामा गाली गर्ने हो। कुन चाहिँ बेला भन्नुहोस् त? कहिलेकाहीँ तपाईँ साह्रै खुसी भइरहेको हुन्छ, त्यो बेला गल्ती गर्दाखेरि पनि ठिकै छ नि त, बच्चाहरूले गरिहाल्छन् भनेर तर्किनुहुन्छ, हो होइन भन्नुहोस् त? कति पागल छ यो मान्छे। याद राख्नुहोस् त्यो कुरा। हामीले अरूलाई दुःख त्यो बेला दिन्छौँ जुन बेला अरूले गल्ती गर्छ त्यो बेला होइन, होइन, फेरि पनि होइन। कुन बेला दिन्छौँ अरूलाई यातना? जब म पीडित हुन्छु, हो होइन? जब मलाई चिट्ठा परेको हुन्छ दिनुहुन्छ, जाँचमा पास भएको हुन्छ अथवा कसैबाट राम्रो खबर आइरहेको हुन्छ, त्यो बेला अरूले गडबड गर्दा पनि त्यहाँ हेर्नुहुन्छ कि गाली गर्नुहुन्छ कि झगडा गर्नुहुन्छ कि उसलाई क्षमा गर्नुहुन्छ? त्यो बेला क्षमा गरिन्छ, राइट? त्यसैले मैले अघि भनेको कुरा यो उदाहरण स्वरूप भनेको हो, प्रसङ्गवश भनेको हो कि त्यो मान्छेसँग यो जन्म होइन 7वटा जन्म बस्दाखेरि पनि तपाईँलाई फ्रिक्सन हुँदैन जो मान्छे एक्लै बस्न सक्छ। त्यही हो मापदण्ड, निर्वाह गर्ने मापदण्ड। अनि जो मान्छे एक्लै बस्न सक्दैन ऊ बोर भएपछि अनि सबै उसलाई माया गर्ने सबैलाई बोर गर्न आउँछ, उसले कचकच गर्न आउँछ, डिस्टर्ब गर्न आउँछ, फोन गर्छ चाहिने नचाहिने बेलामा, हेलो हेलो, ए किन फोन गरे भने त्यतिकै गरे तिमीलाई सम्झ, गधा, त्यत्तिकै मलाई फोन गर्ने। हिजो अस्ति चाहिँ त्यो गर्लफ्रेन्डसँग चाहिँ रेस्टुरेन्टमा मुसमुस हाँसेर बेलामा चाहिँ त्यत्तिकै मलाई फोन गर्नु पर्दैन। त्यो बेला मेरो याद आयो तँलाई? आएन। सिनेमा हेरिरहँदा मलाई याद आयो? आएन। हो, तैँले राम्रो राम्रो मजा मजाका कुरा गरिरहँदा मलाई एउटा याद नगर्ने। अब जब पीडित हुन्छ त्यो बेला तेरो याद आयो, यी याद आयो मलाई पीडा भयो भन्न सिधा, के रे मलाई यहाँ छटपट भयो, गाह्रो भयो, त्यसकारण तँलाई सम्झेँ भन्न। अझ मलाई ठग्न खोज्छ बा, किसको ठग रहे हो? ओहो तिमीलाई नसम्झिकन आनन्दै आएन भन्छ। यो बेला उसले खुसी भयो बेलामा भन्दैन, भन्छ कति स्वार्थी। सावधान, यस्ता मान्छेसँग बिहे नहोस्, यस्ता मान्छे साथी पनि नबन्नुहोस्। सो प्रसेनजितको यो जवाफ कि एक मिनट राजा भएर पनि सबै सम्पत्ति पाएर पनि त्यतिकै बस्न नसक्नु र जिन्दगीभर केही नगरिकन बस्न सक्नु, यो ज्ञानीको चाहिँ सन्देश। त्यसकारण सुखी हुनु र दुखी हुनु, आनन्दित हुनु र पीडित हुनु, यो दुवै घटना, दुवै कुरा संसारसँग सम्बन्धित कुरा हो, हो, हो। अनि केसँग सम्बन्धित कुरा? आफैसँग सम्बन्धित, आफ्नो केमिकलसँग सम्बन्धित कुरा हो। त्यसकारण अल you need is साथी चाहिने हो कि आफूलाई करेक्सन चाहिने हो? That's it. संसारलाई मिलाउने हो कि आफूलाई मिलाउनु पुग्छ? That's it. लोग्ने, मेरो लोग्ने ठिक भएन आइन्दा भन्न पाइँदैन, मेरो स्वास्नी ठिक भएन आइन्दा भन्न पाइँदैन, मेरो छोराछोरी ठिक भएन आइन्दा चुप, तपाईँ ठिक भएन, that's it.
You correct yourself, खेल खतम अथवा नयाँ खेल सुरु। सर यति त बुझेँ, तर कसरी गर्ने नि त? यही त प्रश्न होला, हो होइन? ओके, सिम्पल कुरा। जस्तै तपाईँ जसरी बसिरहनु भएको छ नि, यो बसाइले पनि तपाईँको केमिकल जुन चाहिँ दुखी बनाउने केमिकल निस्किरहन्छ हो। त्यो बसाइको तरिका, उठाइको तरिका, हिँडाइको तरिका, यो तपाईँको बडीको स्ट्रक्चरले पनि, त्यसलाई बडी ल्याङ्ग्वेज भनिन्छ, यसले पनि तपाईँलाई दुखी बनाइदिन्छ। जसरी तपाईँ अहिले विभिन्न किसिमबाट बसिरहनु भएको छ, यसले तपाईँलाई पीडित बनाइरहेको हुन्छ अथवा तपाईँलाई खुसी बनाइरहेको हुन्छ। एउटा कुरा, जसरी तपाईँ बसिरहनु भएको छ, एकछिन यसलाई एक्सपेरिमेन्टको रूपमा तपाईँ अहिले यस्तो बसिरहनु भएको छ, अलिकति झुकेर, अलिकति ढल्केर हो। अब एकचोटि पुरा सिधा हुनुहोस् त, एकचोटि सिधा हुनुहोस्, हल्ला नगरिकन, हल्ला नगरिकन सिधा मात्रै हुने। ओके, अब सिधा भएर पुगेन, अर्को एक कदम, यो छाती जुन छ नि तपाईँको, यसरी अलिकति माथि फुलाउनुहोस् त, अझै फुलाउनुहोस् त, अझै, don't laugh, गर्दन माथि, अलिकति माथि हेर्नुहोस्, धेरै माथि होइन, अलिकति माथि। यो एउटा एक्सपेरिमेन्ट। तपाईँ अघि ढल्किरहनु भएको छ थियो, अहिले तपाईँ छाती फुलाएर आँखा अलिकति माथि पारेर गर्दन सिधा पारिरहनु भएको छ। यही कुरा यो बेला तपाईँको मुड कस्तो बनेको छ हेर्नुहोस्, यो बेला तपाईँलाई कस्तो लागेको छ हेर्नुहोस्, यो बेला तपाईँलाई कस्तो फिलिङ भएको छ हेर्नुहोस्। अब यसैलाईबाट यो कस्तो भएको थाहा पाउनलाई तपाईँको मिलिरहेको छैन। छाती फुलाउनुहोस् त, छाती अझ फुलाउनुहोस्। ओके, सबैले अलिकति बेसी गर्नुहोस् है, म्याक्सिमम् तपाईँले जति गर्न सकिन्छ त्योभन्दा अलिक बेसी ट्राई गर्नुहोस्। यस्तो भयो। अब एकछिनमा तपाईँले यसलाई चेन्ज गर्नुहोस्। अब यसरी झुक्नुहोस् त, यसरी तपाईँ शरीरलाई झुकाएर बस्दा र अघि तन्काएर बस्दा फरक के भयो ल भन्नुहोस् त, एकजनाले भन्नुहोस् त। हो, छाती फुलाउँदाखेरि तपाईँले स्ट्रङ फिलिङ गर्नुभयो, यसो गर्दा विक फिलिङ गर्ने। अर्कोले अर्को कमेन्ट गर्नुहोस् त।
यसो गर्दाखेरि विचार बढी आयो, हजुरको प्रवचन पनि बुझ्यो नि, यसो गर्दा प्रवचन बुझ्यो।
That's it, that's it. अरूले कुनै कमेन्ट? एक शब्दमा भन्नुहोस् त। अलिक खुसी भएँ, that's it. यार अलिक खुसी भएँ, तपाईँ खुसीको लागि बिहे गर्न खोजिरहनु भएको छ, केही गर्नुभयो यसरी बसे पुग्यो। तपाईँ खुसीको लागि विदेश जान खोजिरहनु भएको छ, विदेश जानै पर्दैन, छातीलाई उठ्छ। तपाईँ खुसीको लागि पिकनिक जान खोजिरहनु भएको छ, छाती उठाउनुहोस्। तपाईँ खुसीको लागि घरमा टेलिफोन गरी गरी अरूलाई बोलाइरहनु भएको छ। तपाईँ खुसीको लागि फिल्म हेरिरहनु भएको छ। अरे यार, यो सबै छोडेर, यो त सबै अरूमा आधारित, तपाईँको खुसी यदि अरूमा आधारित भयो भने ती सबैले तपाईँको पैसो उडाएर लैजान्छ, हो होइन भन्नुहोस् त? अब बाहिर गए पनि पैसा तिर्नु पर्यो, फिल्म हेरे पनि तिर्नु पर्यो, खुसीको लागि भट्टी गए पनि तिर्नु पर्यो, जे गरे पनि तपाईँको पैसा जान्छ, राइट? अनि तपाईँ कमाउँदै गर्ने एकातिर, अनि यसरी अरूलाई बाँड्दै गरेपछि तपाईँ धनी कहिले हुने? एकातिर कमाउँदै गर्ने, अरू सलमान खानहरूलाई पाल्दै गर्ने या, अनि उनीहरूले एउटा फिल्मको अरबौँ कमाउँछन्, एउटा फिल्मको अरबौँ। तपाईँ पैसो नभएर अरब पुग्नुपर्ने, 45 डिग्रीमा चाहिँ पसिना चुहाउनु पर्ने। Can you imagine it? अनि भन्नुहुन्छ के बाँच्न साह्रै गाह्रो छ। यी गाह्रो छ बाँच्न। कमाएको जति अरूलाई बाँडेर बाँच्न सजिलो हुन्छ? कमाएको जति अरूलाई चाहिँ खर्च गरेर। Can you imagine it? What बेवकुफ we have been doing? एकातिर कमायो अर्कोतिर फाल्यो, एकातिर कमायो अर्कोतिर फाल्यो। खानुको बाहेक, खानु त अनिवार्य भयो, अरू त अनिवार्य होइन नि त। फिल्म हेर्नु अनिवार्य हो, फुटबल हेर्नु अनिवार्य हो, क्याटवाक हेर्नु अनिवार्य हो, घुम्नु अनिवार्य हो, केही पनि अनिवार्य होइन। तर त्यो अनिवार्य नभएको ठाउँको लागि तपाईँले पैसा कमाइरहनु भएको छ। अनि त्यो गर्दा गर्दै रोगी हुन्छ, अनि भोलि मलाई ठुलै रोग लाग्यो भने त्यसको लागि पैसा चाहिन्छ भनेर भोलि रोगी हुनको लागि अहिले पैसा कमाएर बस्छ। अरे यार, कोही डक्टरलाई, कोही फार्मासिस्टलाई धनी बनाउनलाई कमाइरहनु भएको होइन? अनि बाँच्न गाह्रो छ भन्छ।
नो, मलाई बाँच्न आउँदैन भन्नुहोस् सिधै, that's it. बाँच्न केही पनि गाह्रो छैन। एउटा सानो पन्छी हो, कति खुसी छन् जङ्गलमा हेर्नुहोस् त, साना साना मृगका पाठाहरू पनि मजासँग बाँचिरहेको छ। उसँग न घर छ, न उसँग चाहिँ भरे खाने चाहिँ खानाको एक्स्ट्रा छ, न सर्टिफिकेट छ, हो, न लाल पूर्जा छ, न मङ्गलसूत्र छ, न वैवाहिक सर्टिफिकेट छ, केही छैन, तर मस्ती छ। हामीसँग सबै छ, तर शास्ति धेरै छ जीवनमा। What does that mean? हामीले जीवन बुझेन। के बुझेन? सिम्पल, शरीरलाई कन्ट्रोल गर्नु, अरूलाई नगर्नु। बिहे गर्ने रे, आफ्नो शरीरलाई उठाउन सकेको छैन, अरूको श्रीमती उठाएर ल्याउँछ। मेरो छोराले मेरो भनेकै कुरा मान्दैन, अचेलका छोराछोरीले कुरै मान्दैन। आफूले आफ्नो कुरा मनाएर यसरी टक्क यसरी सिधा गर्न सक्दैन। यसलाई मनाउनु पहिला, यो पनि छोरा हो नि कसैको, यो पनि छोरी हो नि कसैको, हो होइन? यसले त मानिरहेको छैन, अर्कोले मान्छ, यी मान्छ। हे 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 हे। सो सिम्पल्ली, धेरै सिरियस हुनु पर्दैन। यो त त्यो बेला कथाकोले मागेकोले पो रिसाएको हो, यो रिसाएको हो र? सिम्पल। अहिले पनि फेरि बुझ्नुहोस्, तपाईँ सुखी हुनुको लागि all you need is correct yourself. अब यो करेक्सन कहाँ कहाँ गर्नुपर्छ? बिहान उठेदेखि बेलुका सुतेसम्म करेक्सन गर्ने ठाउँ छ। सुत्ने कसरी त्यो पनि थाहा छैन, उठ्ने कसरी त्यो पनि थाहा छैन, हिँड्ने कसरी त्यो पनि थाहा छैन। तर हिँड्दा हिँड्दै बुढो भइसक्यो, अहिले हिँड्ने थाहा छैन। सास फेर्दा फेर्दै मर्न लागिसक्यो, अहिले सास कसरी मिलाएर फेर्ने यो पनि थाहा छैन। खाँदा खाँदै चाहिँ रोगी भएर चाहिँ ग्यास्ट्राइटिस भइसक्यो, खाने के अहिले पनि थाहा छैन। के हो यो? के चाला यो? हाँ, बुझ्दिनँ म यो मान्छेको चाला। गर्दा गर्दा ऊ मर्न लागिसक्यो, अहिले पनि सिकिरहेको छैन उसले केही पनि। त्यसैले जर्ज बर्नार्ड शले एक ठाउँमा के भनेका छन् भने, हामी इतिहासबाट एउटै चिज मात्र सिक्छौँ, हामी इतिहासबाट एउटै चिज मात्र सिक्छौँ, हामी इतिहासबाट केही पनि सिक्दैनौँ। हो होइन? ठक्कर खाएर कहाँ सिक्छ? अर्को ठक्कर खान तयार हुन्छ। ओके, त्यस कारण यो लास्ट कुरा के त भने, हामी दुखी पीडित हुनुको मूल कारणमा हामी आफै हौँ र त्यो भेरी सिम्पल छ। आफूलाई चिन्नु पर्यो, आफूलाई जान्नु पर्यो, आफूमा समयको लगानी गर्नु पर्यो, अरूलाई हेर्ने कम, आफूलाई हेर्ने धेरै गर्नु पर्यो। के रे? अरूलाई हेर्ने कम, आफूलाई धेरै हेर्नु पर्यो। मैले सिम्पल्ली ढाड सिधा पार्नु भने ए यो पनि कन्ट्रोलबाट बाहिर गइसक्यो कि। अब मेरो छोराले कुरा मानेर भन्छ, मेरो शरीरले मानिरहेको छैन, छोराको कुरा छोड्नु, छोरा त अर्कै शरीर हो, छोरी अर्कै शरीर हो। आफूलाई मनाउ पहिला, ढाड सिधा पारेर, गर्दन सिधा पारेर बस्न सिक्नु। अब यहाँ बसाइको बेलामा मैले यति कुरा भने, यही कुरा हिँड्दा अर्कै हुन्छ, सुत्दा अर्कै हुन्छ। You should learn यी कुराहरू। त्यो गर्यो भने यसरी तपाईँले रिल्याक्सेसन फिलिङ हुन्छ। किनकि किन भन्नाले खुसी भनेको सम्पत्तिले आउने कि केमिकलले हो? यो यसरी गर्दाखेरि के भएको त भन्नाले केमिकल आएको, केमिकल चेन्ज भयो, राइट? अनि तपाईँ अलिकति कन्फिडेन्ट, अलिकति रिल्याक्स फिल भयो, that's all. अनि यति भएर तपाईँ रिल्याक्स भएपछि, शक्ति आएपछि, कन्फिडेन्ट भएपछि आफ्नो काममा जति पनि डुब्न सकिन्छ। काममा डुबेपछि पैसा जति पनि आउँछ। अनि आफै खुसी हुन जानेपछि उसले नचाहिने ठाउँमा पैसा खर्च गर्नु परेन। त्यसपछि तपाईँको पैसाले तपाईँलाई गरिब होइन, दिनदिनै चाहिँ धनी बनाउँदै जान्छ। That's the